एउटा देश बनाउने हुटहुटी बोकेका हर्क साम्पाङ भुइँ मान्छे, श्रमपिता र जनताको सच्चा साथ। नेपालको राजनीतिक र सामाजिक इतिहासमा धेरै पात्र आए गए, कतिले भाषण गरे, कतिले सपना देखाए, कतिले सत्ता पाए, तर केही पात्र यस्ता पनि हुन्छन् जो भाषणभन्दा काममा विश्वास गर्छन्, कुर्सीभन्दा श्रममा भरोसा राख्छन् र पदभन्दा जनतालाई ठुलो ठान्छन्। यस्तै एक नाम हो हर्क साम्पाङ। उनी केवल एक व्यक्ति होइनन्, उनी एउटा सोच हुन्, एउटा आन्दोलन हुन् र आजको सन्दर्भमा हो भन्ने हो भने एउटा देश बनाउने हुटहुटी बोकेको भुइँ मान्छे हुन्। हर्क साम्पाङको जीवन र कर्मलाई हेर्दा लाग्छ, उनी राजनीतिमा प्रवेश गरेका होइनन्, राजनीति नै उनको श्रमसँगै हिँड्दै आएको छ। उनी सधैँ जनताका साथमा देखिन्छन्, जनतासँगै पसिना बगाउँछन्, जनतासँगै दुःख बाँड्छन्। यही कारणले गर्दा उनी जनताका आँखामा नेता होइनन्, आफ्नै मान्छे हुन्। भुइँ मान्छे महलमा बस्ने होइन, भुइँमै उभिएर सपना देख्ने मान्छे हो। हर्क साम्पाङ त्यही भुइँमा उभिएर देश देख्छन्। उनी कहिल्यै पनि आफूलाई ठूलो पदको धनी ठान्दैनन्, बरु आफूलाई श्रमिकको प्रतिनिधि ठान्छन्। उनी भाषणभन्दा, मञ्चभन्दा, खोल्सामा, कार्यालयभन्दा, निर्माणस्थलमा, कागजभन्दा श्रममा पनि बढी विश्वास देखिन्छन्। यही कारणले गर्दा आम नागरिकले उनलाई हाम्रो जस्तै मान्छे भन्छन्। उनको बोली सरल छ, शब्द कडा छन्, तर भाव सच्चा छ। उनी झुटा आश्वासन दिँदैनन्, जे गर्न सक्छन् त्यही गर्छन् र जे गर्न सक्दैनन् त्यो खुलेर स्वीकार गर्छन्। आजको समय जहाँ राजनीति प्राय नाटक जस्तै देखिन्छ, त्यहाँ हर्क साम्पाङ यथार्थ जस्तै उभिएका छन्। श्रमपिता, काम गरेर देखाउने नेतृत्व। हर्क साम्पाङलाई धेरैले श्रमपिता भन्छन्। यो उपाधि भाषणले होइन, कर्मले पाएको हो। उनी आफै श्रम गर्छन्, बाटो बनाउँछन्, पानीको मुहान खोज्छन्, पाइप बोक्छन्, ढुङ्गा बोक्छन्, जनतासँगै घाम पानी सहन्छन्। उनी नेतृत्व भनेको निर्देशन दिने मात्र होइन, आफै अगाडि उभिएर काम गर्ने कुरा हो भन्ने उदाहरण दिन्छन्। उनको श्रम संस्कृतिले एउटा गहिरो सन्देश दिन्छ, देश बनाउने जिम्मा अरू कसैको मात्र होइन, हामी सबैको हो। जब एक जनप्रतिनिधि आफै श्रममा उत्रिन्छ, तब जनताका पनि आत्मविश्वास पैदा हुन्छ, हामी पनि सक्छौँ भन्ने भावना जाग्छ। यही भावना नै राष्ट्र निर्माणको पहिलो इँटा हो। जनताको साथ, जनताकै बीच। हर्क साम्पाङ सधैँ जनतासँगै देखिन्छन्। उनी सुरक्षाको घेराभन्दा जनताको भिडमा सहज महसुस गर्दछन्। उनी जनताको समस्या सुन्छन्, बहाना खोज्दैनन्। कहिलेकाहीँ उनको शैली कडा देखिन सक्छ, तर त्यो कठोरता स्वार्थ होइन, न्यायको पक्षमा उभिएको कठोरता हो। उनले देखाएको नेतृत्वले जनतालाई राजनीतिसँग पुनः जोडिएको छ। धेरै मानिस राजनीति भनेको फोहोर खेल हो भन्ने सोचेका थिए, तर हर्क साम्पाङले देखाए, यदि नियत सफा छ भने राजनीति पनि एउटा सेवा बन्न सक्छ। एउटा देश बनाउने हुटहुटी भएको हर्क साम्पाङको पसिना केवल एउटा सहर, एउटा पद वा एउटा कार्यालयमा सीमित छैन। उनको सोच ठूलो छ, देश बनाउने सोच। उनी विकासलाई केवल ठूला भवन र सडक मात्र सीमित गर्दैन। उनको विकास भनेको आत्मनिर्भरता, श्रमको सम्मान, प्रकृतिको संरक्षण र नागरिकको आत्मसम्मान हो। उनी भन्छन्, देश बनाउने भनेको अरूको मुख ताक्ने होइन, आफ्नै हात बलियो बनाउने हो। यही सोचले उनलाई अरूभन्दा फरक बनाउँछ। उनी आयातमुखी सोचको विरोध गर्छन्, स्थानीय श्रम र स्रोतको पक्षमा उभिन्छन्। उनको यो दृष्टिकोण आजको नेपालका लागि अत्यन्तै आवश्यक छ। आलोचना र चुनौती। हर्क साम्पाङ पनि मानिस हुन्। उनी आलोचनाबाट अछुत छैनन्। कहिले उनलाई आवेगशील भन्छन्, कोहीले कठोर, तर परिवर्तन ल्याउन मानिस सधैँ आलोचनाको घेरामा पर्छ। इतिहास साक्षी छ, नयाँ बाटो देखाउनेहरूलाई सुरुमा बुझिँदैन, तर समयले उनीहरूको मूल्याङ्कन गरिरहेको हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने हर्क साम्पाङको नियतमा शङ्का गर्न गाह्रो छ। उनी व्यक्तिगत लाभका लागि होइन, सामूहिक हितका लागि उभिएका देखिन्छन्। यही कारणले गर्दा आलोचनाबीच पनि जनसमर्थन घट्दैन, झन बलियो बन्छ। हर्क साम्पाङ कुनै आदर्श कथाका नायक होइनन्। उनी हाम्रो समयको यथार्थ नायक हुन्। उनी भुइँ मान्छे हुन्, किनकि उनी भुइँमै उभिएर देश देख्छन्। उनी श्रमपिता हुन्, किनकि उनी काम गरेर देखाउँछन्। उनी जनताका साथमा छन्, किनकि उनी जनताबाट अलग कहिले पनि हुँदैनन्। आज नेपालले यस्तो नेतृत्व खोजिरहेको छ, जो बोल्ने मात्र होइन, गर्ने होस्, जो आदेश दिने मात्र होइन, आफै पसिना बगाओस्, जो सत्ता खोज्ने होइन, देश बनाउने हुटहुटी बोकेर हिँडोस्। हर्क साम्पाङको त्यो हुटहुटी प्रतीक बनेका छन्। जय श्रम संस्कृति, जय माटो, सेवा र सेवा। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गरेर साथ दिनु होला है त। धन्यवाद।